काठमाडौँको मौसम बिग्रँदा होस् या त्रिभुवन विमानस्थलमा कुनै समस्या आउँदा इन्टरनेसनल फ्लाइटहरू भारततिरै डाइभर्ट हुन्छन्, त्यहीँ गएर आकस्मिक अवतरण गर्छन्। पहिला नेपालमा एउटा मात्र इन्टरनेसनल एयरपोर्ट हुँदा त भारत डाइभर्ट गर्नुको विकल्प नै थिएन। अहिले त हामीसँगै भैरहवा र पोखरा एयरपोर्ट छ नि। काठमाडौँमा ल्यान्ड हुन समस्या परे भैरहवा वा पोखरामा ल्यान्ड गर्न सकिन्छ, तर किन लखनऊ र दिल्ली नै लगिँदैछ? बिजनेस सोमा हामी भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा किन विमानहरू आकस्मिक अवतरण पनि हुन सकेका छैनन् भन्ने विषयमा चर्चा गर्नेछौँ। रूपन्देहीको भैरहवामा एसियाली विकास बैङ्कको ऋण सहयोगमा बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2079 जेठ 2 गते उद्घाटन भएको थियो। उद्घाटनदेखि नै फाटाफुट्टा बाहेक यो एयरपोर्टमा इन्टरनेसनल फ्लाइट भएकै छैन। त्रिभुवन विमानस्थल स्तरोन्नतिका बेला गत वर्ष करिब 3 महिना भैरहवा विमानस्थलमा विमान कम्पनीहरूले बाध्य भएर उडान गरे। त्यति बेला सरकारको दाबी त अब भैरहवा विमानस्थल चल्यो भन्ने थियो, तर काठमाडौँमा विमानस्थल स्तरोन्नतिको काम सकिएपछि एयरलाइन्सहरूले भैरहवाबाट सेवा बन्द गरिदिइहाले। यस्तै पोखरामा 2079 को पुस 17 गते अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरिएको थियो, तर यसमा त भैरहवा जति पनि फ्लाइट भएकै छैन। चिनिया ऋणमा बनाइएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋणको किस्ता समेत नेपाल नागरिक उड्डयन प्राधिकरणले तिरेको छैन। नियमित फ्लाइट त छाडिदिनुहोस्, नेपाल आउने चार्टर फ्लाइट समेत त्यहाँ जान मानिरहेका छैनन्। भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण लागत हिसाब गर्ने हो भने करिब 80 अर्ब रुपैयाँभन्दा बढी खर्च भएको छ। गेम चेन्जर परियोजना भनिएका यी विमानस्थलहरू एकातिर भ्रष्टाचारको विवादमा फँसेका छन् भने अर्कोतिर नियमित फ्लाइट हुनु त परको कुरा, आकस्मिक प्रयोगमा समेत आउन सकेका छैनन्। हिजोआजकै केही उदाहरणहरू हेरौँ न। 2082 कार्तिक 28 गते बिहान दुबईबाट काठमाडौँ आएको नेपाल वायुसेवा निगमको वाइड बडी जहाज दिल्ली पुगेर अवतरण गर्यो। बिहान 9:40 बजे काठमाडौँ अवतरण हुने गरी आएको विमानलाई एयर ट्राफिक कन्ट्रोलरले रोके। कारण थियो त्रिभुवन विमानस्थलको हेभी एयर ट्राफिक, अर्थात् उड्ने र अवतरण गर्ने विमानहरू अत्याधिक भए। त्यसैले एयर ट्राफिक कन्ट्रोलरले सो विमानलाई निकै बेर बाराको सिमानामाथिको आकाशमा होल्ड गराए। आधा घन्टा जहाज होल्ड भइसक्दा पनि विमानस्थलले अवतरणको निश्चित समय दिन सकेन। त्यसपछि क्याप्टेन सञ्जय वैद्यले फ्युलको कारण देखाउँदै विमान मोडेर दिल्ली लगेर आकस्मिक अवतरण गरे। यसरी नेपाल एयरलाइन्सकै विमान दिल्ली गएर बसेपछि धेरैले सामाजिक सञ्जालमा प्रश्न गरे, किन भैरहवामा नरोकेको, सरकारले किन बाध्यकारी व्यवस्था नगरेको? गत कार्तिक 23 गतेकै घटना हेरौँ न। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा एयरफिल्ड लाइटिङ प्रणालीमा समस्या आयो। उडान र अवतरण झन्डै 5.5 घण्टा रोकियो। दोहाबाट आएको कतार एयरलाइन्सको विमान नेपालभित्रैको आकाशमा 34 फन्का लगायो, तर अवतरण हुने अवस्था नभएपछि बङ्गलादेशको ढाका फर्कियो। कोरियाको सोलबाट आएको कोरियन एयरलाइन्सको विमान नेपाली आकाशमा 13 फन्को लगाएपछि दिल्ली फर्कियो र अवतरण गर्यो। दुबईबाट आएको फ्लाइ दुबई पनि 11 चक्कर लगाएपछि फर्किएर लखनऊ गएर अवतरण गर्यो। यो पहिलो पटक भएको घटनाहरू भने होइन। त्रिभुवन विमानस्थलमा कुनै समस्या आउँदा वा मौसम बिग्रँदा नेपाल आएका विदेशी वायुसेवाका विमान भारत, चीन र बङ्गलादेशतिर नै डाइभर्ट गरिन्छ। काठमाडौँको आकाशमा आइसकेको विमान समेत फर्किएर दिल्ली र लखनऊ जान्छन्। 3.5 वर्ष अगाडिको कुरा गर्ने हो भने नेपालमा काठमाडौँमा मात्र अन्तर्राष्ट्रिय विमानस्थल थियो। त्यसैले यो एयरपोर्टमा केही समस्या पर्दा भारत लैजानुको विकल्प नै थिएन। अहिले त नेपालमै यत्र ठुला अन्तर्राष्ट्रिय विमानस्थलहरू छन्, तर लामो दूरी पार गरेर आएका इन्टरनेसनल फ्लाइटहरू आकस्मिक अवतरणका लागि किन भारत नै पुग्छन् त? किन भैरहवा र पोखरामा ती विमान अवतरणको प्रयास गराइँदैन? सरकारले ती विमानस्थलबाट नियमित फ्लाइट त चलाउन सकेन, आकस्मिक अवस्थामा त प्रयोगमा ल्याउनु पर्ने होइन? धेरैको जिज्ञासा यही हो। अब यसको कारण के हो भन्ने बारे कुरा गरौँ। सुरुमा थाहा पाउनुपर्ने कुरा के हो भने अन्तर्राष्ट्रिय विमानस्थल भए पनि काठमाडौँ र पोखरा तथा भैरहवाको विमानस्थल बीच केही भिन्नता छ। भैरहवा र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलहरू हुन्। यसको मतलब हो प्राविधिक रूपमा यी विमानस्थलमा त्रिभुवन विमानस्थलमा जति सुविधा छैन। तर क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नै भए पनि काठमाडौँबाट डाइभर्ट भएका विमानहरू यी दुई विमानस्थलमा अवतरण गर्न सक्दैनन् भन्ने चाहिँ होइन। यहाँ केही प्राविधिक पक्षहरू छन्।
भूगोल र विमानस्थलको अवस्थितिका कारण पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 220 सिट क्षमतासम्मका एयरबस 319, एयरबस 320 र बोइङ 757 विमानहरू मात्रै आउन सक्छन्। मध्यम आकारका यस्ता विमानहरू पनि लोड पेनाल्टी अर्थात् यात्रु सङ्ख्या वा हवाई इन्धनको मात्रा घटाएको अवस्थामा मात्रै अवतरण हुन सक्छन्। त्यसैले ठुला वाइड बडी जहाजहरू पोखरा विमानस्थलमा जानै सक्दैनन्। त्यहाँ अवतरणको प्रयास नै गर्न मिल्दैन, किनभने पोखराको भूगोलमा ठुलो विमान अवतरण गर्नु भनेको ठुलो जोखिम मोल्नु हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलभन्दा भैरवाको गौतम बुद्ध विमानस्थल केही फरक र सहज छ। त्यहाँ नेपालमा उडान गरिरहेका सबै खालका अन्तर्राष्ट्रिय विमानहरू अवतरण गर्न सक्छन्। अर्थात् नेपाल आउने अन्तर्राष्ट्रिय विमानहरू काठमाडौँमा केही समस्या पर्दा भारत नै लैजानुपर्ने अवस्था छैन। यो त हामीले प्राविधिक रूपमा मात्रै विश्लेषण गर्दा भन्न सक्छौँ, तर भैरवामा अवतरण हुन सक्ने विमान पनि भारततिर लग्नुको कारण प्राविधिक रूपले भैरवा अनुपयुक्त भएर हुँदै होइन। भैरवामा जोडिएको इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS भारतले प्रयोग गर्न नदिएको कारण मौसमी खराबीका बेलामा भैरवामा विमान अवतरण गर्न कठिन नै हुन्छ। तर मौसम खुलेको छ भने ठुला जहाजका लागि पनि भैरवा सहज अवतरण गर्न सकिने विमानस्थल हो। अहिले भैरवामा ल्यान्ड हुन सक्ने अवस्थामै पनि विमानहरू भारततिर लगेकाले प्रश्न उठेको हो, किन फर्किरहेका छन् त विमानहरू भारत? नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार डाइभर्ट भएका अन्तर्राष्ट्रिय वायु सेवाका विमान नेपालमै अवतरण गर्न बाध्य गराउन सकिँदैन। आकस्मिक अवस्थामा कहाँ अवतरण गर्ने भन्ने निर्णय वायु सेवा कम्पनीले नै गरेको हुन्छ। कुनै गन्तव्यमा जाने विमान त्यहाँ अवतरण हुन नसके कहाँ गएर अवतरण गर्ने भन्ने फ्लाइट प्लानिङ कम्पनीले नै गरिदिएको हुन्छ। तर आकाशमा रहँदा आकस्मिक अवस्था वा सुरक्षाको अवस्था हेरेर पाइलटहरूले पनि यसबारे निर्णय गर्न सक्छन्। संसारभर नै विमानस्थलको एयर ट्राफिक कन्ट्रोलरले डाइभर्ट गर्न निर्देशन दिँदा फ्लाइटलाई यही ठाउँमा लगेर अवतरण गर भन्न मिल्दैन। पाइलट आफैले डाइभर्ट गरेको अवस्थामा जानकारी दिएर विमान त्यसतर्फ लैजान सक्छ। अब प्रश्न उठ्छ, किन वायु सेवा कम्पनीहरूले डाइभर्ट गर्नुपर्दा नेपालका विमानस्थलहरू रोज्दैनन् त? यसका खास कारणहरू छन्। सबैभन्दा ठुलो कारण हो विमानस्थलको व्यवस्थापन हो। फेरि एकपटक भन्छु, हाम्रा भैरवा र पोखरा विमानस्थलभित्रको व्यवस्थापन नै विमान कम्पनीहरू भारत जानुको मूल कारण हो। भैरवा र पोखरा विमानस्थल अन्तर्राष्ट्रिय त हुन्, तर यिनको सञ्चालन र व्यवस्थापन अहिले पनि भद्रगोल छ। नियमित उडान समेत हुन नसकेका यी विमानस्थलहरूको अन्तर्राष्ट्रिय टर्मिनल शून्य छन्। सन्नाटा छाएका यी विमानस्थलमा विमान आउला र सेवा दिउँला भनेर तमतयार भएर कोही पनि बसेकै छैनन्। त्यहाँ कर्मचारी र जनशक्तिहरू त छन्, तर ज्यादै सीमित। नियमित उडान गर्न नसकेका यी विमानस्थलहरूमा ठूलो मात्रामा खर्च गर्न सक्ने अवस्थामा सरकार पनि छैन। त्यसले गर्दा यी विमानस्थलहरूको व्यवस्थापन चुस्त दुरुस्त हुन सकेको छैन। त्यसैले पोखरा र भैरवा विमानस्थलमा अवतरण गर्दा पर्न सक्ने झन्झटबारे वायुसेवा कम्पनीहरू सचेत छन्। ती एयरपोर्टमा विमान उत्रिएपछि कसरी ग्राउन्ड ह्यान्डलिङ हुन्छ र अध्यागमन सेवा कसरी दिइन्छ भन्नेमा विमान कम्पनी सशङ्कित हुनु स्वाभाविक हो, किनकि यात्रुले शास्ति भोग्ने अवस्था आयो भने त कम्पनीको ब्रान्ड इमेजमै असर पर्छ। कारण यो मात्रै भने होइन, नियमित उडान नभएकाले पोखरा र भैरवा विमानस्थलमा विदेशी एयरलाइन्स कम्पनीका कर्मचारी र प्रतिनिधि समेत छैनन्। यस्तो अवस्थामा विमानस्थलमा यात्रु उतारियो भने तिनको व्यवस्थापन अर्को टाउको दुखाइको विषय हो। आफ्ना कुनै नियमित उडान नहुने विमानस्थलमा एयरलाइन्सहरूले यस्तो आकस्मिक अवस्थामा यात्रुलाई राख्ने होटल समेत फिक्स गरेका हुँदैनन्। नियमित उडान भइरहने सहरहरूमा त विमान कम्पनीले आधिकारिक रूपमै सम्झौता गरेका 5 स्टार होटलहरू हुन्छन्। मानौ न, फ्लाइ दुबईले भैरवामा आकस्मिक रूपमा विमान अवतरण गर्यो भने कुन होटलमा लगेर यात्रु राख्ने, होटलसम्म यात्रु कसरी लैजाने, यात्रुको व्यवस्थापनमा को खटिने, विमानस्थलभित्रै कसले समन्वय गर्ने? तर दिल्ली वा लखनऊमा अवतरण गर्दा त वायुसेवा कम्पनीलाई यस्ता समस्या नै पर्दैन, किनकि त्यहाँका विमानस्थलमा अधिकांश वायुसेवा कम्पनीको नियमित उडान भइरहेका हुन्छन्। त्यहाँ डाइभर्ट भएर बसेको विमानका यात्रु व्यवस्थापन गर्न कम्पनीकै सपोर्ट स्टाफहरू तमतयार भएर बसेका हुन्छन्। कुन होटलमा लगेर यात्रु राख्ने भन्ने पनि पहिल्यै तय हुन्छ। उनीहरूको खानपान लगायतका व्यवस्थापनमा एयरलाइन्सकै कर्मचारी होटल पुगेरै खटिन्छन्। क्याबिन क्रूले यात्रु र उनीहरूको समस्याबारे केही सोच्नै पर्दैन।
काठमाडौँ उडान गरिरहेको एयर चाइनाले भैरहवामा आकस्मिक अवतरणको प्लान बनाएको पनि छ। उसले 3 पटक भैरहवामा आकस्मिक अवतरण गरेको प्राधिकरणको रेकर्डमा देखिन्छ। चीनबाट आएको विमान समस्या पर्दा फेरि चीन नै फर्किनुभन्दा भैरहवामा अवतरण गर्दा ठिक हुन्छ भनेरै एयर चाइनाले यस्तो बन्दोबस्त गरेको छ। तर अरूले भारतकै विमानस्थल रोजिरहेका छन्। अरू त अरू नेपाल वायु सेवा निगमले समेत भारतमै विमान डाइभर्ट गर्छ, जबकि भैरहवामा ग्राउन्ड ह्यान्डलिङको जिम्मा नै नेपाल वायु सेवा निगमसँग छ। त्यहाँ उसको कर्मचारी 24 घण्टा नै खटिएका हुन्छन्। तर पनि यात्रुको ट्राभल एक्सपिरियन्सलाई नेगेटिभ इफेक्ट नपरोस् भनेर निगमका जहाज भारततिरै मोडिन्छन्। वायुसेवा कम्पनी र यात्रुको पक्षबाट हेर्ने हो भने त भारतमा अवतरण गर्दा नै बढी सजिलो र राम्रो हुने नै भयो। समग्रमा भन्दा नियमित नचलेकाले नै अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरूले भैरहवा र पोखरा विमानस्थलमा आकस्मिक अवतरण नगरेका हुन्। धेरै विमान कम्पनीका नियमित उडान त्यहाँबाट हुन्थ्यो भने यो अवस्था नै आउँदैन थियो। अनि अर्को एउटा गुप्त कारण पनि छ, जुन विमान कम्पनीहरूको नाफा घाटासँग सोझै जोडिन्छ। नेपालमा विमान अवतरण गरेपछि हवाई इन्धन हाल्दा लाग्ने खर्च भारतको भन्दा निकै महँगो छ। भारतमा हवाई इन्धन सस्तो छ। नेपालमा 1000 लिटर हवाई इन्धनको मूल्य $973 छ। भारतको दिल्लीमा $817 मात्र छ। ठुला विमानहरूले त धेरै तेल हाल्नुपर्छ। त्यसैले पनि नेपालका विमानस्थलमा जहाज डाइभर्ट नभइरहेका हुन्। काठमाडौँबाट डाइभर्ट भएका विमान भैरहवा वा पोखरामा अवतरण हुन्थ्यो भने त नेपाललाई फाइदै फाइदा छ, किनभने विमान कम्पनीहरूले यहाँ तोकिएका शुल्कहरू तिर्छन्, विमानस्थल चलायमान हुन्छ, विमानस्थल बाहिरका होटलहरूले थोरै भए पनि बिजनेस पाउने सम्भावना हुन्छ, एयरपोर्ट स्टाफले समेत ड्युटी पाउँछन्। निष्कर्षमा भन्दा डाइभर्ट भएको विमान किन भैरहवा र पोखरामा बस्दैनन् भनेर धेरै चिन्ता गर्नुपर्ने विषय नै होइन। खासमा यी विमानस्थलहरू वर्षमा 20 लाखजनासम्म अन्तर्राष्ट्रिय यात्रुलाई सेवा दिन भनेर बनाइएका हुन्। पोखरा र भैरहवामा सोझै विदेशी पर्यटकहरू ओह्राल्ने सपना देखाएर तामझामसहित ऋण काटेर निर्माण गरिएका हुन् यी विमानस्थलहरू। त्रिभुवन विमानस्थलमा हेभी एयर ट्राफिक भएका बेलामा विमान डाइभर्ट गर्न भनेर यी विमानस्थल बनेका होइनन्, बरु काठमाडौँको हवाई चाप घटाउन भनेर बनेका हुन्। तर भनिए जस्तो केही भएन। इन्टरनेसनल एयरपोर्ट खुला भएको यति लामो समय भइसक्दा पनि नियमित वायु सेवा कम्पनीहरू त्यहाँ उडान गर्नै आएनन्। अब सपना देखाउनेहरूसँगै जवाब खोज्ने बेला आएको छ। विदेशी वायु सेवा कम्पनीहरूले किन भैरहवा र पोखरामा सोझै उडान गर्न चाहेनन्? किन यी विमानस्थलहरू सेतो हात्ती जस्तो मात्रै बनाएर राखिएको छ? जुन जुन देशबाट यहाँ पर्यटकहरू ल्याउने भनिएको थियो त्यहाँ किन पर्यटकीय प्रचार प्रसार भएको छैन? विमानस्थल चलाउन सरकारले किन ध्यान दिइरहेको छैन? यसमा रहेका समस्याहरू हटाउन किन पर्याप्त कूटनीतिक पहलहरू भइरहेको छैन? प्रश्न धेरै छन्, तर सरकारवाला निकायका पदाधिकारीहरूले सधैँ भन्दै आएका छन् अहिले बनेका यी विमानस्थल भविष्यमा कुनै दिन काम आउँछ। तर काठमाडौँको विमानस्थलले यात्रुचाप थेग्न नसक्ने हुँदा हुँदै पनि महँगो लागतका विमानस्थल वर्तमानमै उपभोग आउने गरी वातावरण बनाउनु पर्ने हो कि होइन? आकस्मिक अवतरणका लागि समेत विदेशी वायु सेवा कम्पनीहरूले अयोग्य ठानेका यी विमानस्थलहरू कहिलेदेखि भव्य ढङ्गले चल्लान्? यी विमानस्थलहरू कसरी काठमाडौँको विकल्प बन्न सक्लान्? आफूलाई लागेको कुरा तल कमेन्ट बक्समा लेख्नुहोला।